आज एकाउन्टिङ फर ओभरहेड्स भन्ने च्याप्टर जुन बीबीएस सेकेन्ड इयरका भाइ बहिनीहरूलाई मैले यो कसरी ओभरहेड्सको रकमलाई डिस्ट्रिब्युट गर्ने भन्नको लागि यो भिडियो बनाएको छु मैले, जुन अस्मिता पब्लिकेसनको बुकबाट क्वेसन नम्बर 6 मा। अब मैले यहाँ क्वेसन देखाउँछु, पहिला क्वेसन बुझाउँछु र कसरी यसको डिस्ट्रिब्युट गर्ने भन्ने कुरा पनि हजुरहरूलाई राम्रोसँग बताउने छु मैले। टोटल ओभरहेड्स दिएको हुन्छ, यो टोटल ओभरहेड्सलाई कुन कुन बेसको आधारमा कसरी बाँडफाँड गर्ने भन्ने तरिका हामीले यो क्वेसनबाट सिक्नेछौँ है त। यो भिडियो राम्रोसँग हजुरले हेर्नुभयो भने जुन 5 मार्क्समा अथवा कहिलेकाहीँ पुरानो मोडलमा 10 मार्क्समा पनि सोधेको थियो, नर्मल्ली 5 मार्क्समा आउँछ अहिले। यो क्वेसन यो भिडियो बुझेको आधारमा नै हजुरले गर्न सक्नुहुनेछ है त। A manufacturing company has 5 department, A, B and C are production department, ABC production department रहेछ, and X and Y are service department. The actual overheads are the period are as follows. अब ओभरहेड्सहरू electric light, rent, general overhead, supervision cost, depreciation भनेर यो टोटल ओभरहेड दिएको छ। अब यो टोटल ओभरहेडलाई बाँड्नको लागि विभिन्न बेसिसहरू दिएको छ। यो ओभरहेडलाई डिस्ट्रिब्युट गर्ने विभिन्न बेसहरू छ। जस्तै अब यहाँ हेरौँ, हामीलाई यहाँ विभिन्न आइटमहरू पनि दिएको छ। जस्तै इलेक्ट्रिक लाइट भन्यो, यो लाइटिङको एक्सपेन्सलाई के को आधारमा बाँड्ने त भन्दा लाइट पोइन्टको आधारमा, कति लाइट खर्च भयो, कतिवटा लाइट बलेका छन्, त्यो लाइट पोइन्टको आधारमा बाँड्ने। त्यस्तै सुपरभिजन कस्ट भन्यो, सुपरभिजन गर्दा लागेको लागत भनेको छ। अब सुपरभिजन गर्दा उसलाई निरीक्षण गर्दा लागेको लागत भनेको डाइरेक्ट वेजेसको आधारमा बाँडिन्छ। डाइरेक्ट वेजेस दिएको छ यहाँ 16,000, 20,000, 8,000, 10,000, 6,000। अब यसको अनुपातमा हामीले यो टोटल ओभरहेडलाई बाँड्नेछौँ। रेन्ट भन्यो भाडा, रेन्ट भनेको एरियाको आधारमा लिइन्छ। डेप्रिसिएसन के को त भन्दा एसेट्सको, प्लान्ट एन्ड मेसिन दिएको छ, भ्यालु अफ प्लान्टको आधारमा बाँड्ने। त्यस्तै जेनरल ओभरहेड भनेको छ, जेनरल ओभरहेडलाई पनि डाइरेक्ट वेजेसको आधारमा बाँडफाँड गर्नुपर्ने हुन्छ। यो बेसहरू त बुकमा पनि दिएको छ र यो दुईटा हिसाब राम्रोसँग हेर्नुभयो भने बेसहरू पनि यहीँ दिएको हुन्छ। र यो प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टको टोटल ओभरहेड बनाइसकेपछि सर्भिस डिपार्टमेन्टतिर लागेका ओभरहेडहरूलाई रिअपर्सनमेन्ट पुनः बाँडफाँड गर्नको लागि यो सर्भिसतिर लागेका ओभरहेडहरूलाई प्रोडक्सन यक्सको लागि 40%, 30% र 30% गरेर बाँड्ने अरे प्रोडक्सन एबिसीमा। अनि प्रोडक्सनमा वाइमा लागेको यो सर्भिस डिपार्टमेन्टको वाइमा लागेको खर्चलाई 20%, 40%, 40% को आधारमा प्रोडक्सन डिपार्टमेन्टमा बाँड भनेर दिन्छ। अब पहिला के गर्नु पर्यो, यो टोटल ओभरहेडलाई एमा कति, बी, सी, एक्स, why कति कति पर्यो बाँड्ने, सुपरभिजनको पनि एबिसी एक्स why भन्दै बाँड्ने, अनि त्यो सबै यो बाँडिसकेपछि फेरि यक्स र वाइमा भएको ओभरहेडलाई एबिसीमा, सर्भिस डिपार्टमेन्टको ओभरहेडलाई प्रोडक्सन डिपार्टमेन्टमा बाँडेर देखाउनु पर्छ। अब यो कसरी गर्ने भन्नको लागि मैले यहाँ एन्सर गरेर पनि राखेको छु र अहिले यहाँ मैले हजुरलाई यो एन्सरबाट हजुरहरूले कस्तो गर्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन है त। अब यहाँ मैले राम्रोसँग बुझाउँदै जानेछु, हजुरहरूलाई देखाउनेछु। जसले यो क्याम्पसमा गर्नुभएको छ, पढ्नु भएको छ, उहाँहरूले अलिअलि बुझ्नु भएको छ होला। नबुझ्नेहरूलाई पनि बुझाउनुको लागि मैले युट्युबबाट यो भिडियो बनाएँ र एक्जाममै सोधेको क्वेसन पनि मैले बेला बेलामा भिडियो बनाउने गरेको छु, त्यो पनि हेराउने देखाउने छु हजुरहरूलाई क्रमशः है त। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र दुई चार पटक यो भिडियो हेरिरहनु भयो भने अवश्य पनि यो सजिलै मिलाउन सक्नुहुनेछ है त। ल अब यहाँ हेरौँ, पहिला हामीले लेखौँ स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन अथवा apportionment of overhead, items of overhead, basis के को आधारमा बाँड्ने त, अनि यो ओभरहेडको टोटल यो क्वेसनमा दिएको छ total, production department ABC, service डिपार्टमेन्टमा x र वाइ भनेर बाँडियो। अब डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, यो डाइरेक्ट भनेर दिएकालाई के गर्ने त भन्दा प्रोडक्सन डिपार्टमेन्टतिर भएकोलाई नलेख्ने, अहिले सर्भिस डिपार्टमेन्टतिर भएकोलाई मात्रै। सर्भिस डिपार्टमेन्टमा हाम्रो कति दिएको थियो त भन्दा यक्सको लागि 4000, वाइको लागि 5000, यक्स र वाइ जोड्यौँ टोटल 9000। प्रोडक्सन डिपार्टमेन्टको नलिने। अहिले टोटल कस्ट निकाल्दा त्यो एबिसीमा भएकोलाई पनि जोडेर अहिले प्राइम कस्ट भनेर जोड्नेछौँ, त्यो जोडेर देखाइनेछ। अहिले यो बाँड्नुपर्ने ओभरहेडमा यक्स र वाइको यो सर्भिस डिपार्टमेन्टतिर भएकोलाई मात्रै लिने। यक्समा 4000 दिएको छ क्वेसनले, वाइमा 5000 दिएको छ, 4 प्लस 5 गर्दा 9000। त्यस्तै डाइरेक्ट वेजेसमा पनि यक्समा 10,000, वाइमा 6000 दिएको छ, दुईटालाई जोड्यौँ 16,000। It is actual given by question. यो एक्चुअल क्वेसनले जति दियो त्यही यसमा राखियो। अब बाँड्ने ओभरहेडमा इलेक्ट्रिक लाइट भनेर दिएको छ क्वेसनले। इलेक्ट्रिक लाइटलाई के को आधारमा बाँड्ने त भन्दा लाइट पोइन्टको आधारमा बाँड्ने। इलेक्ट्रिक लाइटलाई लाइट पोइन्टको आधारमा बाँड्ने। अब यो लाइट पोइन्टको बारेमा यहाँ लाइट पोइन्टमा कति दिएको छ त यसको चाहिँ हेर्दा लाइट पोइन्ट भनेर दियो। ल हेर्नुहोस्, लाइट पोइन्ट यहाँ 2500, 1500, 2000, 1500, 500 भनेर दिएको छ। अब यिनीहरूलाई सानो बनाउनुको लागि अब कुनै अङ्कले भाग जान्छ भने जस्तै यो 500ले भाग जाने भयो, 500ले 2500लाई 500 5 जा 2500, 500 3 जा 1500, अनि 4 जा 2000, 3 जा 1500, 1 जा 500 भयो। अब यो 500 यसलाई भाग गर्दा 500ले 2500लाई 5चोटि भाग भयो, 5 पञ्चे 25, 5 तिया 15, 5 चौको 20, 5 तिया 15, 5 एके 5, जसरी बनाए बोले पनि भयो। यसलाई सानो बनाउने, सानो बनायो भने हामीले क्यालकुलेसन गर्न सजिलो हुन्छ। यो 500ले भाग गऱ्यो भने यहाँ कति हुने भयो त 5 3 4 3 1 हुने भयो। अब त्यो सानो बनाइसकेपछि यसलाई के गर्ने त भने अब त्यो इलेक्ट्रिक लाइटको जुन लाइट पोइन्टलाई सानो बनायौँ र बाँड्न सजिलो बनायौँ, 5:3:4:3:1, 500ले भाग गरेका छौँ होइन त, टोटल बाँड्नुपर्ने 40,000। अब यो 40,000 यसलाई टोटल जोडौँ, 5 + 3 8, 8 + 4 12, 12 + 4 भनेको 3 र यो 1 जोड्दा 4 भनेको हाम्रो 16 भयो। अब यसलाई बाँड्दाखेरि 5/16 इन्टु 40,000 गर्दा 12,500, त्यस्तै 5 बाई 3/16, अब दोस्रो 3को पालो आयो नि, 3/16, 16 भनेको कहाँबाट त यो टोटल 3/16 इन्टु 40,000 गर्दा 7500, त्यस्तै 4/16 इन्टु 40,000 गर्दा 10,000, त्यस्तै 3/16 इन्टु 40,000 गर्दा 7500, त्यस्तै 1/16 इन्टु 40,000 गर्दा 2500। यो ओभरहेडलाई हामीले बाँड्यौँ। अब त्यस्तै अर्को पालो छ सुपरभिजन कस्टको। सुपरभिजन कस्टकोलाई के को आधारमा त भन्दा डाइरेक्ट वेजेसको आधारमा। डाइरेक्ट वेजेसलाई पनि त्यो जिरोहरू कमन लिएर सानो बनाइदिउँ। यसलाई हामीले चाहिँ सानो बनायो भने क्यालकुलेसन गर्न सजिलो हुन्छ। थाउजन्डमा दिएको थियो, हामीले चाहिँ जिरो कमन लिएर सानो बनायौँ। 16:20:8:20:6 भनेर राख्यौँ। अब यो टोटल ओभरहेड 60, अब यति चार पाँचवटालाई जोड्ने, 1 2 3 4 5 टोटललाई जोड्ने, 16 by total into 60,000 यो आयो। 20 बाई टोटल, टोटल भनेको यो 3 4 पाँचवटाको टोटल, ठिक छ। 16 by total into 60,000 गर्दा 16,000, 20 by total into 60,000 गर्दा 20,000 नै आउँदो रहेछ। 8 by total into 60,000 गर्दा 8,000 नै आउँदो रहेछ। 10 by total into 60,000 गर्दा 10,000 अनि 6 by total into 60,000 गर्दा 6,000 आउँदो रहेछ। यो जोड्दा ठिक्क हाम्रो चाहिँ 60,000 भयो। अब दोस्रो नेक्स्ट आइटम छ रेन्ट भनेको छ भाडा। यो रेन्टलाई बाँड्नको लागि के गर्ने त भन्दा रेन्टलाई एरिया इन स्क्वायर, रेन्टलाई एरिया कति क्षेत्रफल लिएको छ, रेन्ट भाडा कति लाग्छ त भन्दा कति छ त्यसको क्षेत्रफल भनेर हेर्न पर्यो। एरिया इन स्क्वायर यसलाई पनि 3:2:3:1:1 बनायौँ, सानो बनायौँ। 3:2:3:1:1 बनायौँ। अनि यसलाई टोटल गऱ्यौँ, 3 प्लस 2 5, 5 प्लस 3 8, 8 प्लस 1 9, 9 प्लस 1 10। यो टोटल गर्दा कति आयो त 10 भयो नि। अब यसलाई यसको टोटल बाँड्नुपर्ने 30,000 छ। अब यसलाई बाँड्दा के गर्ने त भन्दा 3/10 इन्टु 30,000 गर्दा 9,000। अनि दोस्रो आयो 2, 2/10 इन्टु 30,000 गर्दा 6,000। अब पालो आयो फेरि 3को, 3/10 इन्टु 30,000 गर्दा 9,000। अब आयो पालो 1को, 1/10, 10 भनेको यिनीहरूको जोड्दा आएको 10, बुझ्नुभएको छ नि।
1/10 into 30,000 गर्दा 3,000, त्यस्तै 1/10 इन्टु 30,000 गर्दा 3,000। यसरी हामीले रेन्टलाई पनि बाँड्यौँ। अब पालो आयो डेप्रिसिएसनको। डेप्रिसिएसन बाँड्नको लागि भ्यालु अफ प्लान्ट भनेर दिएको छ। डेप्रिसिएसन त प्लान्ट एन्ड मेसिन एसेट्सको कटाइन्छ है त। अब यो प्लान्टको भ्यालु के दिएको छ त भन्दा 4:18, यो जिरोहरू कमन लियो, 4:18:10:2:1 बनाइयो। अब यसको पनि टोटल गर्ने, बाँड्नुपर्ने 35,000लाई। अब 4 upon total into 35,000 गर्दा 4,000, 18 by total into 35,000 गर्दा 8 हुँदो रहेछ यहाँ है त। त्यस्तै 10 by total into 35,000 गर्दा यो भयो। यसरी गर्दा हामीले टोटललाई बाँड्यौँ, यो 35,000लाई पनि बाँड्यौँ। अनि अब यहाँ हाम्रो चाहिँ यो जेनरल ओभरहेडको लागि डाइरेक्ट वेजेसको आधारमा लिने, जेनरल ओभरहेडलाई डाइरेक्ट वेजेसको आधारमा लिने। यहाँ हाम्रो चाहिँ यो जेनरल ओभरहेडमा यो भ्यालु अफ प्लान्टमा 35, 4मा 4,000, 18मा 8, 8 होइन यो 18,000 हो। मैले यहाँ यसलाई सजाइहाल्छु। यहाँ 4,000 18,000 यो क्यालकुलेसन गर्दा ल यहाँ हेरौँ है त। यस अब यो टोटल ओभरहेडलाई बाँड्ने क्रममा यस 4,000 18,000 यो टोटल गर्ने, अनि हाम्रो 4 by total into 35,000 गर्दा 4,000, 18 by total into 35,000 गर्दा 18,000, 10 by total 10,000, 2 by total into यो गर्दा 2,000, 1 by total into 35,000 गर्दा 1,000 आउँदो रहेछ। जेनरल ओभरहेडलाई डाइरेक्ट वेजेसको आधारमा 16:20:8:10:6 जुन क्वेसनले दिएको छ यो अनुपात, यसको आधारमा यो ओभरहेडलाई पनि डाइरेक्ट वेजेसलाई पनि बाँड्यौँ। र यो डाइरेक्ट वेजेसलाई बाँडिसके, यो डाइरेक्ट वेजेसको आधारमा जेनरल ओभरहेडलाई बाँडिसकेपछि यो हाम्रो चाहिँ यो एबिसिडी एबिसी एक्सवाईको टोटल गरौँ। ए माथिबाट ए आयो, यहाँबाट बी, यो सी, यो यक्स, यक्सको माथि सर्भिसवाला पनि छ, माथिको वाइको यो सबै छ, सबै गऱ्यौँ, टोटल आयो। अब रिअपोर्सनमेन्ट अफ सर्भिस डिपार्टमेन्ट, त्यो सर्भिस डिपार्टमेन्टतिर लागेको ओभरहेडलाई पनि प्रोडक्सन डिपार्टमेन्टतिर भाग लगाऊ भनेर दिएको छ। जस्तै अब सर्भिस डिपार्टमेन्टतिर यो 41,500 छ यक्समा भने वाइमा 26 26,500 दिएको छ। अब यो ओभरहेडलाई पनि यही हाम्रो प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने। यक्सको बाँड्नलाई 40% 30% 30% भनेर दिएको छ। 40:30:30 भनेर राख्यौँ हामीले, 40% 30% 30% भनेको छ। अनि यो वाइमा लागेको ओभरहेडलाई बाँड्नलाई 20% 40% 40% भनेर दिएको छ। यो क्वेसनले नै दिएको छ अनुपात। अब यो टोटल बाँड्ने यक्सको बाँडौँ पहिला 41,500, यो 41,000को 40% भनेको यक्समा एमा, 41,500को 30% भनेको यो 30% यो क्वेसनले दिएको छ पर्सेन्ट यो है त, यो वा बीमा राख्यौँ। अनि यसको 30% भनेको छ क्वेसनले, यसलाई सीमा राख्यौँ। अनि यो सबै बाँडियो, यो 0 भयो। अब त्यस्तै वाइतिर भएकोलाई पनि के को आधारमा त 20 40 40% भनेको छ। यो टोटल ओभरहेडको 20%लाई एमा, यो टोटलको 40%लाई बीमा, यो टोटलको 40%लाई सीमा गरेर बाँड्यौँ। बाँडेपछि यहाँ त 0 भयो, त्यही भएर ब्राकेटमा राखियो, यो चाहिँ बाँड्न सकियो। अब यो के भयो त भन्दा हाम्रो चाहिँ यो रिअपर्सनमेन्ट गरेपछि यक्स र वाइको टोटल पनि यो जोडौँ 1 2 3, यो टोटलमा सर्भिस डिपार्टमेन्टको भाग जोडौँ 71,400, यसमा यो सर्भिसको जोड्यौँ 84,500, यसमा यो जोड्यौँ 64,050, यताको त सकियो। अब क्वेसनले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेर दिएको थियो हामीलाई। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेर दिएको जुन एमा हामीले यहाँ माथि लेखेका थिएनौँ, यो नलेखेको रकमलाई क्रमशः हामीले चाहिँ direct material plus direct wages एमा भएको रकम 26,000, यो माथि क्वेसनले सुरुमै दिएको थियो एबिसीमा है, हामीले अघि यहाँ माथि लेखेका थिएनौँ, त्यो यहाँ भएको क्वेसनमा दिएको रकमलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको ए को जोडौँ 26, बीको जोडौँ 28,000, सीको जोडौँ 20,000। अब यो टोटल ओभरहेडमा प्राइम कस्ट जोडेर आएको रकमलाई टोटल कस्ट भनेर भन्ने। यो 26,000 भनेको के त? प्रोडक्सन डिपार्टमेन्टमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर, बीमा पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको टोटल, सीमा पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको टोटल, जुन हामीले यहाँ अघि माथि लेखेका थिएनौँ त्यो रकमलाई यहाँ तल एड गर्ने। यसरी गरिसकेपछि हाम्रो टोटल कस्ट भन्ने आयो। यो भनेको ओभरहेडलाई पनि डिस्ट्रिब्युट गऱ्यौँ र चाहिँ हाम्रो सर्भिस डिपार्टमेन्टवाला ओभरहेडलाई पनि हामीले चाहिँ यहाँ बाँड्यौँ प्रोडक्सन डिपार्टमेन्टमा। यहाँभन्दा गाह्रो क्वेसन कहिले पनि आउँदैन, सिम्पल आउँछ। प्रायः चाहिँ सर्भिस डिपार्टमेन्टमा एउटा मात्रै डिपार्ट भएको आउँछ, दुइटै आयो भने पनि कुरा बुझिहाल्यौँ। यक्सको छुट्टै गर्ने, वाइको छुट्टै गर्ने र बाँडिसकेपछि त्यो टोटल गरिसकेपछि यक्सलाई कुन अनुपातमा बाँड्ने क्वेसनले नै भन्छ है त। अहिले 40 30 30 भन्यो, त्यस्तै वाइमा पनि वाइतिर लागेको खर्चलाई पनि हाम्रो 20 40 40को आधारमा बाँड्ने भन्यो, यो बाँड्यौँ। र प्राइम कस्ट यहाँ चाहिँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरको टोटल गर्दै जोड्यौँ। यो समग्र भनेकोलाई टोटल कस्ट भनेर भन्ने। कस्तो लाग्यो यो भिडियोबाट? हजुरहरूले पक्का पनि यो एकाउन्टिङ फर ओभरहेड्स अथवा ओभरहेडको डिस्ट्रिब्युसन गर्न जान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला जस्तो लाग्छ है त। आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला, भुल्न सक्छ बेला बेलामा यो हेरिदिनु होला, राम्रो नम्बर ल्याएर पास गर्नु होला हजुरहरूले। हजुरहरूकै लागि भनेर मैले यो बनाएको छु। ओके, बेस्ट अफ लक सबैजनालाई। ओके।